नमस्कार। नेपाली राजदूतावास मलेसियाको Facebook page Embassy of Nepal Malaysia Facebook page मार्फत हामी तपाईँहरूको माझ हरेक हप्ताको शुक्रबार मलेसियाको समयअनुसार बेलुकी 5 बजे पछि नेपाली राजदूतावासको सभा हलबाट हामी आउने गर्दछौँ। दूतावासको यो लाइभ कार्यक्रममा हामी दुवैजना तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। म महेश त्रिपाठी, द्वितीय सचिव दूतावास, र साथमा मेरो साथमा हुनुहुन्छ मेरो साथी मित्र यसु बस्ने, द्वितीय सचिव।
नमस्कार।
हजुर।
नमस्कार, म यसु बस्नेत।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रममा हरेक हप्ता नेपाली राजदूतावास मलेसियाले जारी गरेका सूचना तथा सन्देशहरू राख्नेछौँ, त्यसै गरी राख्ने गर्दछौँ र त्यसै गरी कार्यक्रम हेरेर यहाँले राख्नुभएका प्रश्नहरू र प्रतिक्रिया पनि हामी समेट्ने गर्दछौँ। र आज चाहिँ तपाईँहरूले सोध्ने यो लाइभ कार्यक्रम मार्फत सोध्ने प्रश्नहरूको जवाफ दिन आज हामी दुवैजना छँदैछौँ यहाँ। र यदि तपाईँ चाहिँ नेपाल दूतावासका सूचनाहरू, नेपाल दूतावासले प्रसारित गर्ने विभिन्न खालका ज्ञानवर्धक कुराहरू समेतको बारेमा जानकारी चाहिँ रेगुलरली रूपमा लिन चाहनुहुन्छ भने हाम्रो कार्यक्रम तपाईँ हेर्नको लागि चाहिँ नेपाली राजदूतावासको Facebook page Embassy of Nepal मलेसियालाई like गरेर सुन्न र हेर्न सक्नुहुनेछ। अब कार्यक्रम सुरुवात गरौँ। सबैभन्दा पहिला चाहिँ अब म दूतावासको केही सम्पर्क नम्बरहरू दिन चाहन्छु। अब तपाईँहरूले चाहिँ दूतावासलाई सम्पर्क गर्नको लागि यहाँ दूतावासको फोन नम्बर 0320201898 अथवा 0320201899 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यो त तपाईँको भयो दूतावासको कार्यालयको समयमा फोन गर्ने नम्बरहरू। यो नम्बरमा शनिबार र आइतबारको दिन सायद सम्पर्क हुँदैन, सार्वजनिक बिदा भएकोले। तर यसको अर्थ यो होइन कि तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्न। अरू दिनको लागि पनि हामीले इमर्जेन्सी हटलाइन, तपाईँहरूलाई केही इमर्जेन्सी परेको छ भने त्यसको लागि हामीले इमर्जेन्सी हटलाइन 0162472777, म फेरि एकचोटि भन्दैछु साथीहरूलाई, 0162472777, अन्तिममा 3वटा 7 गरेर यो इमर्जेन्सी हटलाइनमा एकदमै आपतकालीन अवस्थामा चाहिँ तपाईँहरूलाई केही सूचना चाहिएको छ भने त तपाईँले चाहिँ हाम्रो साधारण ल्यान्डलाइनमा त प्राप्त गरिहाल्नुहुन्छ। केही दूतावासलाई केहीको बारेमा बताउनु पर्ने भएको छ, कुनै घटना भएको छ भने यो इमर्जेन्सी हटलाइनमा तपाईँले सम्पर्क गरेर हामीलाई जानकारी दिन सक्नुहुन्छ र सहयोग माग्न सक्नुहुन्छ। यो बाहेक पनि कोहीहरूले चाहिँ साथीहरूले यदि इमेल प्रयोग गर्नुहुन्छ भने EON हाम्रो इमेल एड्रेस रहेको छ, EON Kuala Lumpur, कुआलालम्पुरको spelling @mofa.gov.np, यो चाहिँ हाम्रो इमेल एड्रेस रहेको छ। म एकचोटि फेरि भने, EON Kuala Lumpur, कुआलालम्पुरको spelling @mofa.gov.np। यो हाम्रो फेसबुक पेज यदि तपाईँहरूले लाइक गर्नुभयो भने यो सबै डिटेलहरू तपाईँले त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। अब सबैभन्दा पहिले चाहिँ अब यो लाइभ कार्यक्रम हेरिरहनु भएका हाम्रा मित्रहरूलाई, मलेसियामा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा खबर, विशेष गरेर जोहोर क्षेत्रमा बसोबास गर्नुहुने नेपाली दाजुभाइहरूलाई चाहिँ हामी एउटा राम्रो खबर के दिन चाहन्छौँ भने यही आउँदो अक्टोबर 13 तारिक भन्नाले यो आउँदो आइतबार, आज शुक्रबार, शनिबार, आइतबार, निको पर्सीको दिन, कि पर्सी त भयो नि होइन, हजुर, आइतबारको दिन हामी त्यहाँ गैर नेपाली, सरी के अरे के भन्दछ, गैर आवासीय नेपाली भन्न पुगेछ, गैर आवासीय नेपाली सङ्घ मलेसियाको जोहोर सम्पर्क कार्यालय मा चाहिँ हामीले एउटा कन्सुलर सेवा कार्यक्रम आयोजना गर्दैछौँ।
पर्सि आइतबार।
यो चाहिँ यसको ठेगाना रहेको छ जलान तुन अब्दुल रजाक, सुसुर 4, उलु आयर, मोलेक, जोहोर। यो कार्यक्रम बिहान 11:30 बजेदेखि हामी त्यहाँ उपस्थित हुनेछौँ र तपाईँहरूलाई ट्राभल डकुमेन्ट र तपाईँहरूलाई चाहिँ पासपोर्टको आवेदन हामीले लिने कार्य त्यहाँ गर्नेछौँ। यसको बारेमा दूतावासले यसको बारेमा नेपाल राजदूतावासले एउटा सूचना पनि जारी गरिसकेको छ गत हप्ता, जुन चाहिँ तपाईँहरूले यदि हामीले हाम्रो पेज लाइक गरेर यदि तलतिर स्क्रोल डाउन गर्नुभयो भने तपाईँहरूले त्यो सूचना देख्न सक्नुहुनेछ। अब यस कार्यक्रमको बारेमा चाहिँ अब म्याडम केही तपाईँको तर्फबाट केही भन्नुपर्ने छ कि कस्तो खालको यसमा सेवाहरू चाहिँ हुनेछन् भनेर थप?
यो धन्यवाद महेश सर। हामीले चाहिँ यो 13 तारिकमा जुन कार्यक्रम गर्दैछौँ त्यसको लागि चाहिँ मेनली हामीले टार्गेट गरेको भनेको चाहिँ ब्याक फर गुड अन्तर्गत जुन कार्यक्रम मलेसियन सरकारले ल्याएको छ, जुन कार्यक्रम 1 अगस्तदेखि 31 डिसेम्बर, यहाँ प्रश्न पनि आइरहेको छ कहिलेसम्म यो कार्यक्रम लागू हुँदैछ, इलिगल अवैधानिक भएर यहाँ मलेसिया बस्नुहुनेहरू नेपाली दाजुभाइहरूको लागि नेपाल फर्किनलाई कहिलेसम्म यो कार्यक्रम हो यो भनेर सोधिराख्नु भएको छ। यो 31 डिसेम्बरसम्म हो र यो कार्यक्रमलाई जो नेपाली जो जोहोर बारूमा हुनुहुन्छ, जो यहाँ कुआलालम्पुरमा आएर दूतावासमा आएर ट्राभल डकुमेन्ट बनाउनको लागि समय जससँग छैन र टाढा पर्छ, उहाँहरूलाई टार्गेट गरेर हामीले यो कार्यक्रम एक दिने कन्सुलर सेवा कार्यक्रम लिएर आउँदैछौँ। र यस कार्यक्रममा चाहिँ हामीले ट्राभल डकुमेन्टको साथसाथै महेश्वर सरले भन्नुभयो जस्तै पासपोर्टको आवेदन पनि लिनेछौँ। त्यसको लागि चाहिँ पासपोर्ट रिन्यू गर्नको लागि र हराएको अवस्थामा पनि नयाँ बनाउनको लागि चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र त्यसमा चाहिने कागजातहरू चाहिँ हामीले यो नोटिसमा विस्तृत रूपमा लेखेका छौँ। केही बुझ्नु भएन भने प्रश्न गरिदिनु होला, हामी त्यसको बारेमा भनिदिन्छौँ। र यसमा चाहिँ हामीले आशा गरेको छौँ त्यहाँ जोहोरमा हुनुभएको दाजुभाइ दिदीबहिनीहरू जो त्यहाँ हुनुहुन्छ र वरिपरि जो हुनुहुन्छ जसलाई कुआलालम्पुर आउन टाढा पर्छ, उहाँहरू उत्साहपूर्वक त्यहाँ आएर यो कार्यक्रम सफल गरिदिने साथै आफ्नो सहजताको लागि पनि त्यहाँ आइदिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। त्यही हो अहिले यस कार्यक्रमको बारेमा चाहिँ।
ओके, एकदमै राम्रोसँग म्याडमले भनिदिनु भयो कि यदि तपाईँहरू मलेसियामा अवैधानिक भएर बस्नुभएको छ भने यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि मलाई अझै पनि याद छ म्याडम, यहाँ चाहिँ दूतावासमा हाम्रो नेपाल दाजुभाइहरूले धेरै सम्पर्क गर्नुहुन्थ्यो, खोइ कहिले जान पाइन्छ, अहिले पाइएको छ है। र डिसेम्बर चाहिँ नकुरौँ साथीहरू, किनकि हामीले यहाँ सधैँ हामीलाई चाहिँ आइरहने एउटै कुरो छ, सर म त डिसेम्बरमा जान्छु, डिसेम्बरमा जान्छु भनेर। डिसेम्बरमा यदि सबैजना जाने सोच बनाउनु भएको छ भने त्यो बेला कति भिड होला, फ्लाइटको टिकटको भाउ कति पुग्ला, यी सबै कुराहरू विचार गरेर सकेसम्म हाम्रो तपाईँहरूलाई चाहिँ सुझाव के छ भने अलिकति अगाडि नै त्योभन्दा जानुहोस् है। र यदि तपाईँहरू अवैधानिक हुनुहुन्छ भने मलेसिया बसेर त अहिले त तपाईँलाई सुरक्षित त भएन, किनकि मलेसियन सरकारले एकातिर तपाईँहरूलाई ब्याक फर गुड कार्यक्रम मार्फत तपाईँहरूलाई नेपाल जानलाई बाटो दिएको छ भने अर्कोतिरबाट तपाईँहरूलाई यहाँ उनीहरूले यहाँको अध्यागमन विभागले रेड मार्फत यस्ता अवैधानिक भएर बसेका मान्छेहरूलाई चाहिँ गिरफ्तारी पनि गरिरहेको भन्ने हामीले सुनिरहेका छौँ र उसले निर्णय पनि गरेको थियो यसको बारेमा र सुरुदेखि नै बताउँदै पनि आएको हो। त्यही भएर यसरी असुरक्षित भएर नबसौँ, दूतावासमा सम्पर्क गरौँ। दूतावासमा सम्पर्क गरिसकेपछि यहाँ आएर यदि तपाईँसँग पासपोर्ट छैन भने यहाँ आएर ट्राभल डकुमेन्ट, यात्रा अनुमति पत्र बनाउनुहोस् र म्याडमले अघि भन्नुभएको जस्तै ब्याक फर गुड कार्यक्रम जुन जोहोरमा को लागि चाहिँ सहजताको लागि जोहोर क्षेत्रमा रहेका नेपालीहरूको सहजताको लागि जुन हामीले यो ट्राभल डकुमेन्ट उतैबाट बाँड्ने जुन कार्यक्रम आयोजना गर्न लागेका छौँ त्यसको भरपुर फाइदा उठाउनुहोस् है। मेरो तर्फबाट चाहिँ उहाँहरूलाई अहिलेलाई चाहिँ भन्न त्यही नै भयो कि दुईवटा कुरो, एउटा हामी आइतबार कार्यक्रम गर्दैछौँ, आइतबार कार्यक्रम गरिराखेको बेला त्यहाँ आउनु पर्यो। कहाँ हो भन्दाखेरि गैर आवासीय नेपाली सङ्घ मलेसियाको जोहोर सम्पर्क कार्यालय, गैर आवासीय नेपाली सङ्घ मलेसियाको जोहोर सम्पर्क कार्यालय। म ठेगाना म्याडम एकचोटि ठेगाना एकचोटि भन्नुहोस् त।
ठेगाना रहेको छ नम्बर 14-4 Jalan Tun Abdul Razak, Susur 4, Ulu Ayer, Molek, Johor. उहाँले सुन्नुभयो होला। र समयको कुरा गर्नु पर्दाखेरि बिहान 11:30 बजीदेखि यो कार्यक्रम सुरु हुन्छ। र साथै म यो यससँग अर्को के जोडेँ भन्दाखेरि यहाँ ब्याक फर गुड कार्यक्रम अन्तर्गत यहाँ कतिले चाहिँ के बुझाइ के गलत हुन गएछ भने यो अवैधानिक जुन भनेको छौँ हामीले, यहाँ के भ्रम सृजना भएछ भन्दाखेरि कम्पनीमा काम गरिरहेको नेपालीले कम्पनी छोडेपछि अवैधानिक भइहालेँ र म ब्याक फर गुडको लागि एलिजिबल भएँ, योग्य भएँ भनेर एम्बेसी आउने, म दूतावासको सहयोगमा नेपाल जान चाहन्छु म्याडम सर भन्ने आउनुहुन्छ। म के यो के भ्रम सृजना नहोस् भने यो जुन अवैधानिक जुन हामी भनिरहेको छौँ यो चाहिँ भिजा सकिएपछि, भिजा नभएको वा भिजा भएको र 3 महिना कटेपछिको व्यक्तिको लागि मात्र लागू हुने, उहाँ नेपालीहरू मात्र योग्य हुने, तर कम्पनी छोडेको तर वर्क पर्मिट हुँदाहुँदै त्यस्तो नेपाली व्यक्तिहरूको लागि जो वर्कर हुनुहुन्छ उहाँहरूको लागि यो लागू हुँदैन। त्यही भएर उहाँ कृपया यो भ्रम सृजना नहोस् र कसैले तपाईँलाई अहिले दूतावासले त नेपाली भकाभक लगिरहेछ भन्ने जस्तो कुरा गरेर म्याडम म त आएँ कम्पनी छोडेर भन्दै यहाँ धेरै नेपाली आइराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो एलिजिबल नहुने, उहाँ यो कार्यक्रमलाई योग्य नहुने कुरा पनि म यही फेसबुक लाइभमा सबैलाई भन्न चाहन्छु। र अर्को यहाँ यही मौकामा म अर्को एक दुईवटा कुरा थप्न चाहन्छु। जस्तै यो के भन्नुहुन्छ भन्दाखेरि यहाँ कतिजना आएर चाहिँ कम्पनी छोडेँ मैले, मेरो पासपोर्ट चाहिँ कम्पनीले राख्यो, अब म चाहिँ मलाई पासपोर्ट बनाइदिनुहोस्, म चप लाउँछु, भिजा लाउँछु भन्नुहुन्छ। यो चाहिँ एउटा के म यही मार्फत के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले आफू आएको भिजा नसकिँदै तपाईँ कम्पनी छोडेर अर्को ठाउँ कम्पनी भिजा लाउँछु भन्नुहुन्छ नि, त्यो नमिल्ने हुन्छ, त्यो मिल्दैन। तपाईँलाई कसैले भ्रममा पारेर तपाईँलाई ठगी गरिरहेको छ, त्यस्तो भनिरहेको छ, तपाईँसँग पैसा लिन खोजिरहेको छ भने त्यो कुरा तपाईँ के बुझ्नुहोस् भन्दा त्यो मिल्दैन। मलेसिया कानुन अन्तर्गत त्यो नमिल्ने हुन्छ। यहाँ हामीलाई दिनानुदिन यस्तो कम्प्लेनहरू आउने गर्दछ। यसरी कसैले चाहिँ मलाई भिजा लगाइदिन्छु भनेर ठगी गरेर यति पैसा लियो म्याडम सर भन्ने दूतावासमा गुहार्न आउनुहुन्छ। तपाईँहरू यही के बुझ्नुहोस् भन्दाखेरि तपाईँले आएको कम्पनी छोडेर अर्को कम्पनीमा भिजा लाग्नु भनेको त्यो सबै एकदम नमिल्ने कुरा हो, यो तपाईँलाई हुँदै हुँदैन।
त्यो हुँदै हुँदैन।
त्यो त भ्रम सृजना गरिराख्नु भएको छ, तपाईँलाई जसैले त्यो भनिराख्नु भएको छ त्यो गलत इन्फर्मेसन दिइराख्नु भएको छ। त्यो कुरा चाहिँ तपाईँ एकदमै क्लियर हुनुहोला। त्यो सम्बन्धी अझै बुझ्नु छ भने एकचोटि फोन गरेर पनि बुझ्न सक्नुहुनेछ या प्रश्न गर्न सक्नुहुनेछ।
अब एकजना यो सागर पौडेल, अब हामी केही प्रश्नहरू लिँदैछौँ, तपाईँहरूले हाम्रो यो लाइभ हेर्दा हेर्दै यहाँ प्रश्नहरू राख्नु भएको छ केही। सागर पौडेल सरले के भन्नुहुन्छ भने टिकट साह्रै महँगो भयो सर, किन होला यति साह्रो? अरू देशको चाहिँ 500-600 आउने अनि नेपालको चाहिँ किन हो सर? अब यसको बहुत सागरजी, यसको बहुत साधारण यसको चाहिँ एक्सप्लेनेसन छ। त्यो के हो भने दसैँ र तिहार यो चाडपर्वको बेलामा धेरै नेपालीहरू, जसमध्ये वैधानिक नेपाली पनि छुट्टीको समय निकालेर छुट्टी मागेर कम्पनीबाट नेपालमा परिवारसँग दसैँ मनाउनलाई जाँदाखेरि ती फ्लाइटहरू पहिलेदेखि नै प्याक हुँदै आएका हुन्। महँगो टिकट चाहिँ विभिन्न कारणले हुन्छ। यदि फ्लाइटका टिकटहरू धेरै प्याक भइसकेका छन् र डिमान्ड धेरै छ भने त्यो टिकटको भाउ चाहिँ माथि जान्छ। यदि डिमान्ड कम छ र सप्लाई छ भने त साधारण कुरो हो। यदि चाहिँ टिकटहरू एभाइलेबल छन् र कोही माग्ने कोही जानेवाला छैन भने टिकटको भाउ स्वतः घट्ने हुन्छ। र अब यो हाम्रो हिसाबले होइन म्याडम, यो तिहार छठपछि चाहिँ अलिकति केही हदसम्म अहिले नै घटिसकेको छ खास टिकट है। तर अझै हाम्रो चाहिँ आकलन के छ भने यो तिहारपछि चाहिँ तपाईँहरूको यो टिकटको भाउ चाहिँ अझै घट्नेवाला छ। तपाईँहरूले भनेकै त्यो पहिलाको नम्बरमा घट्न सक्छ, तर यस्ता कुराहरू भनेको दूतावासले तपाईँको ग्यारेन्टी लिन सक्दैन है, किनकि हाम्रो यो कभरभन्दा बाहिरको कुरो भयो। यो चाहिँ एयरलाइन कम्पनीहरूको आफ्नो नियम हुन्छ, आफ्नो तरिकाले उहाँहरूले चाहिँ यसको दाम घटाउने बढाउने गर्नुहुन्छ।
यो टिकटकै सन्दर्भमा अर्को जोड्न चाहेँ। यहाँ धेरैजनाले चाहिँ हामीलाई के भनेर फोन गर्नुहुन्छ, म्याडम टिकट कहिलेको लिउँ, कहिलेको गरिदिनुहुन्छ तपाईँहरूले भन्नुहुन्छ है। यो म के भन्न चाहेँ भन्दा टिकटको चाहिँ दूतावासले टिकटको लागि व्यवस्था गर्ने होइन, टिकटलाई तपाईँले एयरलाइन्सको लागि सम्पर्क गर्नुपर्ने हुन्छ। त्यही भएर दूतावासलाई चाहिँ यस सम्बन्धमा चाहिँ हामीलाई सम्पर्क नगर्नु हुन र एयरलाइन्समा चाहिँ डाइरेक्ट कुरा गर्न हुन चाहिँ म अनुरोध गर्दछु।
किनकि दूतावासले तपाईँको टिकट मिलाइदिँदैन, तपाईँहरूले आफ्नो टिकट आफै मिलाउनुपर्छ है। त्यस कारणले चाहिँ दूतावासले खरिद गर्दैन। हजुर,
अरू के प्रश्न?
हेर्दैछु नयाँ अग्रिमेन्ट अनुसार घर आउने जाने प्लेन टिकटको पैसा पाउने काम गर्ने कामदारलाई लागू हुन्छ कि नयाँलाई मात्रै हो सर? ओके, अब जुन यो तपाईँहरूले फर्किने र आउने जाने जुन यो टिकट कम्पनीले दिने भन्ने कुरो गर्दै हुनुहुन्छ, यो चाहिँ मलेसिया र नेपाल बिच भएको द्विपक्षीय श्रम सम्झौता अन्तर्गत तपाईँहरूको यो टिकटको खर्च चाहिँ कम्पनीले नै बेहोर्छ है। यो चाहिँ नयाँलाई लागू हुने हो, तर यदि पुरानो हुनुहुन्छ भने पनि लागू हुन्छ। यदि तपाईँले दस्तखत गरेको जुन सम्झौता पत्र छ, कन्ट्र्याक्ट भन्छौँ, त्यो कन्ट्र्याक्टमा यदि त्यो कुरो चाहिँ यदि उल्लेख चाहिँ भएको हुनु पर्यो। यदि त्यो अनुसार तपाईँहरूले चाहिँ पाइराख्नु भएको छैन भने नयाँले मात्र पाउने होइन कि तपाईँहरूले पनि पाउनुहुन्छ र नपाएको अवस्थामा दूतावासमा आएर सम्पर्क राख्न हामी अनुरोध गर्न चाहन्छौँ।
साथै यो अब ब्याक फर गुडको एउटा यो कति पैसा लाग्छ भनेर सोधिराख्नु भएको छ है।
हजुर।
यो ब्याक फर गुड प्रोग्राम अन्तर्गत चाहिँ तपाईँहरूले यो दुईवटा हुन्छ। एउटा भनेको चाहिँ तपाईँसँग पासपोर्ट छ भने तपाईँले टिकट लिएर एक हप्ताको म्याद राखेर टिकट लिएर इमिग्रेसन सोझै जान सक्नुहुनेछ, तपाईँ दूतावाससँग सम्पर्क गर्न आउनु पर्दैन त्यसको लागि, यदि तपाईँसँग पासपोर्ट छ भने। र अर्को पासपोर्ट नभएको हकमा चाहिँ तपाईँहरूले ट्राभल डकुमेन्ट बनाउन नेपाल राजदूतावास आउनुपर्छ र ट्राभल डकुमेन्टको लागि चाहिँ 160 रिङ्गेट तपाईँले राजस्व बुझाउनुपर्छ। र साथै इमिग्रेसन गएपछि तपाईँले मलेसियन सरकारले तोकेको 700 रिङ्गेट तपाईँले फाइन बुझाउनुपर्छ। र त्यस बिचमा तपाईँले एउटा हवाई टिकट जुन नेपाल फर्किनुको लागि टिकट तपाईँ आफै जिम्मेवार हुनुहुन्छ। र खर्च भनेको 160 प्लस 700 र टिकट, यस बाहेक अरू केही पनि खर्च लाग्दैन। उहाँहरूले धेरैले चाहिँ मलाई यहाँ फोन गर्नुहुन्छ कति पैसा लाग्छ म्याडम भनेर, र हामीले यो कुरा हाम्रो नोटिस सूचनामा जारी गरेको छौँ, योभन्दा पहिला लाइभ कार्यक्रम भनेको छौँ।
हजुर हजुर।
र आज मैले फेरि भने तपाईँले 160 प्लस 700 र हवाई टिकट त्यति नै खर्च लाग्छ, अरू कुनै लाग्दैन।
हवाई टिकट।
र हामी ट्राभल डकुमेन्ट बनाउनेहरूको हकमा हामीले नै दूतावासबाट इमिग्रेसनसम्म जानको लागि गाडीको सुविधा गरेको छौँ र हामीले त्यो गर्दै आएका छौँ। र त्यसकै सुविधा लिएर हजारौँ नेपालीहरू चाहिँ इमिग्रेसन गएर चेकआउट मेमो लिएर नेपाल फर्किसक्नु भएको छ। र यो पनि म सहर्ष जानकारी गराउन चाहन्छु।
हजुर। यहाँ बोल्दिन एम लिम्बूले भन्नुभएको छ, बोल्नु भएको छ के भनेपछि कति खर्च लाग्छ, म इलिगल छु, खर्च कति लाग्छ, दूतावासमा सम्पर्क गर्नु। भर्खरै म्याडमले तपाईँलाई चाहिँ पुरा फेरिस्त लगाइदिनु भएको छ, कुन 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 कसरी कसरी कहाँ कहाँ लाग्ने भनेर। 700 रिङ्गिट तपाईँको जरिवाना है, 160 तपाईँको ट्राभल डकुमेन्ट र हवाई जहाजको टिकट तपाईँले आफैले खरिद गर्ने। एकदमै सिम्पल छ हेर्नुहोस् कुरो है, यसमा धेरै टाउको दुखाइ गर्नुपर्ने छैन। तपाईँ दूतावास आइपुग्नु पर्यो, तर यदि पासपोर्ट छ छैन भने पनि तपाईँ दूतावासमा आइपुग्नु पर्यो, हामी तपाईँलाई सूचना यहाँ दिन्छौँ है। फर्स्ट फ्लोरमा आएर सम्पर्क राख्ने,
डिसेम्बरसम्म नपर्खिने, त्यो एकदम इम्पोर्टेन्ट।
डिसेम्बरसम्म पर्खिनु भएन है। अब इलिगललाई केही व्यवस्था भएको छैन सर मिस भनेर युवराज राईले लेख्नु भएको छ। व्यवस्था भएको त हामीले भनिसक्यो, तपाईँहरूलाई हामी इमिग्रेसन दूतावासले लैजान्छ। हेर्नुहोस् त कस्तो राम्रो छ, तपाईँले केही टेन्सनै गर्नु परेन, दूतावासमा आउनुहोस्, ट्राभल डकुमेन्ट बनाउनुहोस्, तपाईँलाई हवाईजहाजको टिकट बुक गर्नुहोस्, तपाईँलाई हामी गाडीमा राखेर यहाँ इमिग्रेसनमा लगेर तपाईँको क्लियर गराएर हामी तपाईँ नेपाल जानलाई हामी तपाईँ तयार पार्ने अवस्थामा राखिदिन्छौँ है। योभन्दा बढी व्यवस्था अब अहिलेलाई त यही नै छ। हजुर,
यो यसमा अर्को कुरा मैले जोडेँ है, यो कसै कसैले चाहिँ टिकट लिइसक्नु भएको हुँदो रहेछ र टिकट भोलि टिकट छ भने आज दूतावास आएर वा एक दिन दुई दिन अगाडि आएर इमिग्रेसन जानु पर्यो, मेरो पर्सिको टिकट छ भनेर यसरी आउनुहुन्छ। म के अनुरोध गर्न चाहन्छु भने तपाईँले यदि टिकट लिइसक्नु भएको छ भने ट्राभल डकुमेन्ट बनाउनुभन्दा पहिले टिकट लिनुभएको छ भने एटलिस्ट हप्ता दिन अगाडि आएर दूतावासमा एकचोटि भेट्न हुन, ट्राभल डकुमेन्ट बनाउनु र इमिग्रेसन कहिले हो भनेर त्यो यकिन गर्न हुन चाहिँ म एकदम डेट यकिन गर्नु हुन एक दिन अगाडि आएर चाहिँ कहिलेकाहीँ इमिग्रेसन त्यहाँ बन्द हुनसक्छ, काम नहुन सक्छ, एटलिस्ट एक हप्ता अगाडि आएर हामीलाई जानकारी गराउनु हुन म अनुरोध गर्दछु।
टिकट खरिद गर्नुभन्दा अगाडि सोध्नु पर्यो,
सोध्नु पर्यो, ल खरिद गरि नै सक्नुभयो भने एटलिस्ट एक हप्ता अगाडि आएर एम्बेसीमा सम्पर्क गर्नुहुन्छ अनि हामीले त्यही अनुसार हामी इमिग्रेसन लाने डेट तोकिदिन्छौँ, किनभने तपाईँभन्दा पहिला धेरै मान्छे आएर यहाँ बस्नुभएको हुन्छ, हामी पालैपिलो गर्नु पर्दाखेरि व्यवस्थापन गर्न अलिकति सहज हुन्छ हामीलाई।
सम्पर्क गर्नु पर्यो। आमोस गुरुङले लेख्नु भएको छ, मेरो पासपोर्ट 2021 जनवरीमा एक्सपायर हुन्छ, रिन्यू गर्न कति लाग्छ र कति दिन लाग्नेछ जानकारी पाए हुन्थ्यो भनेर। गुरुङजी, सबैभन्दा पहिला चाहिँ अब यो खर्च तपाईँको 210 रिङ्गिट हो रिन्यू गर्नको लागि। तपाईँले पुरानो जुन तपाईँको हातमा रहेको जुन पासपोर्ट छ 2021 सकिन लाग्यो त्यो ल्याउनु होला, नागरिकता ल्याउनु होला र तपाईँको पासपोर्ट 20 देखि 25 दिन होइन,
ल 20 देखि 25 दिन।
20 देखि 25 दिनमा तपाईँको पासपोर्ट दूतावासमा नेपालबाट बनेर आइपुग्छ, त्यो हामी तपाईँलाई दिइदिन्छौँ भने भेरी भेरी सिम्पल।
र साथै यो पासपोर्ट सम्बन्धी मेरो पासपोर्ट आयो आएन भनेर जुन सोध्नुहुन्छ त्यसको लागि हामीले फेसबुकमा हाम्रो कति पासपोर्ट आयो भनेर अपलोड गर्ने नै गरेको छौँ। साथै अहिले मैले के भन्न चाहेँ भन्दाखेरि 30 सेप्टेम्बरसम्म जसले अप्लाई गर्नुभएको छ उहाँहरूको पासपोर्ट आइसकेको छ। त्यही भएर चाहिँ यदि उहाँहरू कहिले आउँछ भनेर थाहा छैन भने चाहिँ उहाँ एम्बेसीमा सम्पर्क गर्दा हुन्छ। 30 सेप्टेम्बरसम्म अप्लाई गरेकोहरूको चाहिँ आइसकेको छ पासपोर्ट।
हजुर, एमबी गुरुङजी, जोहोरको लागि सूचना भइसकेको छ। यहाँ आज हामीले कार्यक्रममा आजको हप्ता पनि गऱ्यौँ, योभन्दा अगाडिका दुई हप्ता अगाडिको कार्यक्रममा पनि गरेका थियौँ र फेसबुकमा नोटिस पनि आएको छ। त्यो जोहोरको कार्यक्रमको तपाईँलाई थप विवरण चाहिएमा कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुरो सबै कुरो लेखेको छ। र यही आजको लाइभ कार्यक्रम फेरि सुरुदेखि दोहोऱ्याएर यदि सुन्नुभयो र हेर्नुभयो भने त्यो तपाईँले ठ्याक्कै भेट्नुहुन्छ है। ओके, आजलाई अब फेरि अब त्यही कुरा भन्दा भिसा लागेको छ भने हुँदैन र मलेसिया सरकारको यतिखेर कम्पनी चेन्ज गर्ने कुनै पनि किसिमको रिहायरिङ खालको कार्यक्रम छैन। यदि म्याडमले अघि भनिसक्नुभयो तपाईँहरूलाई चाहिँ त्यस्तो कसैले भुल्याइराखेको छ भने त्यसमा भुल्नु भएन। तपाईँहरू यतिखेर मलेसिया सरकारको कम्पनी चेन्ज गर्न मिल्ने, कम्पनी फेर्न मिल्ने त्यस्तो कुनै पनि खालको कार्यक्रम छैन, फस्नु नहोला, त्यसमा चाहिँ फस्नु भएन। हुन्छ,
यति भन्दै अब।
अब यति भन्दै अब आजको लागि त प्रश्नहरू त धेरै छन् तपाईँहरूका, होइन? हामीसँग समय चाहिँ सीमित छ, त्यसको लागि सरी। अब तर हामीले लाग्छ अहिलेको जल्दो बल्दो विषयहरूलाई सबैलाई हामीले समेटेका छौँ। यो ब्याक फर गुडका जुन मिसअन्डरस्ट्यान्डिङहरू, गलत बुझाइहरू छन् तिनीहरूलाई चाहिँ हामीले क्लियर गर्ने प्रयास गरेका छौँ दुवैजनाले। अब यति भन्दै अब आजको कार्यक्रम यहीँ विषय यहीँ रोकौँ। Thank you very much. अब धन्यवाद, हाम्रो कार्यक्रम हेरिदिनु भयो र अर्को हप्ता फेरि भेटौँला। हजुर, नमस्कार।